साथीहरू, एकछिन यो भिडियो चाहिँ हेर्नु होला है त।
No, no, no.
साथीहरूले यो भिडियो चाहिँ हेरिसक्नुभयो। हेरिसकेपछि तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ? भिडियो पक्कै पनि तपाईहरुले हेर्नुभयो। हेरिसकेपछि तपाईहरुलाई चाहिँ के न के मनमा खुल्दुली भयो होला। उहाँ चाहिँ हुनुहुन्छ राष्ट्रपति र पूर्व राष्ट्रपति, उपराष्ट्रपति, मतलब उहाँ नन्दकिशोर पासाङ भनेर चाहिँ उहाँलाई चाहिँ प्राय मान्छेले चाहिँ चिन्छ है। र उहाँ चाहिँ अहिले आफ्नै गृह जिल्लामा रोल्पामा चाहिँ जानुभएको छ। रोल्पामा गएर चाहिँ उहाँले चाहिँ यसरी चाहिँ उहाँले चाहिँ हरकत देखाउनु भएको छ, लरीबरी गर्दै बस्नु भएको छ। ठिक छ, मजा ल्याउनुपर्छ, लरीबरी गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा होला। तर यसरी चाहिँ भिडियो गरेर सामाजिक सञ्जालमै निकालेर यसरी चाहिँ देखाइसकेपछि सबैले राम्रो भन्छ जस्तो लाग्छ? पक्कै पनि लाग्दैन। त्यत्तिकै त राप्रपाहरूले चाहिँ माओवादीको चाहिँ खेरो खन्दैछ भने अझ तपाईहरू चाहिँ उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति भएर ठुलो पदमा बसेर हैन, र अहिले चाहिँ सेवा सुविधा सबै पाउनु भएको छ। अनि यसरी चाहिँ गृह जिल्लामा पुगेर तपाईको काम चाहिँ के थियो, त्यो काममा चाहिँ समावेश गर्नु पर्थ्यो। तर यसरी चाहिँ लरीबरी गर्दै बस्दाखेरि मान्छेहरूले चाहिँ टिका टिप्पणी चाहिँ गर्छ। हुन त मेरो भन्नु के पनि थिएन, तर यो भिडियो यसो हेर्दाखेरि मलाई पनि के शब्द बोलाउँ कि जस्तो लाग्यो तपाईमाथि। त्यसैले तपाई यसरी चाहिँ लरीबरी गर्दै बस्ने होला, तपाईको बचपनको याद आयो होला, तपाई यसरी चाहिँ खेल्नु भएको होला, तर त्यो देखाउनु भएको होला। तर अरू जनता अथवा अरू मान्छेले यस्तो सोच्दैन। राष्ट्रपतिको उपराष्ट्रपति अर्थात् पूर्व राष्ट्रपति उसको चाहिँ यस्तो मस्ती छ भनेर चाहिँ सामाजिक सञ्जालमा टिका टिप्पणी गर्दैछ। त्यसैले गर्दाखेरि तपाईहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ बस्नुहोला भन्न चाहन्छु है त। धन्यवाद।